सिन्धुलीको हरीहरपुर गाउापालिकामा हावा र सौर्य ऊर्जाका माध्यमबाट विद्युत उत्पादन गरिएको छ। नौलो प्रविधिबाट गाउँमा सहज विद्युत उपयोग गर्न पाएपछि स्थानीय हर्षित भएका छन्।
सिन्धुलीको हरीहरपुरगढी गाउापालिकामा चिसापानी वायु तथा सौर्य ऊर्जा मिश्रित मिनी ग्रिडबाट 35 किलोवाट बिजुली निकालिएको छ। वायु ऊर्जाबाट 20 र सौर्य ऊर्जाबाट 15 किलोवाट बिजुली उत्पादन भएपछि यहाँका 85 घर परिवारले सहज रूपमा विद्युत उपयोग गर्न पाएका छन्।
अहिले धेरै सुविधा भएको छ सर। यो बिजुली बत्तीबाट चाहिँ टिभीहरू राखेको छ हैन, अब त्यही बत्तीबाटै रेडियोहरू बजाएको छ, मोबाइल चार्ज गर्न पाएको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र एसियाली विकास बैंकको सहयोगमा 1,89,98,000 लागतमा परियोजना निर्माण गरिएको हो। खेर गइरहेको हावाको सदुपयोग गर्दै बिजुली निकालिएपछि यस क्षेत्रका बासिन्दामा उत्साह छाएको छ।
सुक्खा हुने, शीत पर्न नदिने, अनि यो एलर्जी भएको थियो पहिला यो हावा, अहिले चाहिँ यो औषधिकै रूपमा काम गरेको छ यो हावाले। धेरै यो हावाले चाहिँ उज्यालो पनि दियो, अहिले चाहिँ राम्रो भएको छ अहिले चाहिँ।
2 वर्ष अघि मकवानपुरको बागमती गाउँपालिका भारलेनीका 131 घरधुरीका बासिन्दाले यसरी नै वायु र सौर्य ऊर्जाका माध्यमबाट बिजुली बालेका थिए। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारीको रिपोर्ट।